स्वागत छ तपाईहरुलाई मेरो ब्लगमा। आज हामी चाहिँ च्याउ खोज्न जाँदैछौँ, च्याउ खोज्न जाँदैछौँ जङ्गलमा। तर जङ्गलमा कतिको च्याउ पाइन्छ भनेर ब्लग बनाउन मन लाग्यो अनि हजुरहरूलाई देखाउन मन लाग्यो। च्याउ पाइन्छ कि पाइँदैन। म र यहाँ रमेश भाइ च्याउ खोज्न जाँदैछौँ। तपाईँहरूले हेर्दै गर्नु होला है त। फाइनली गाइस, अब हामी जङ्गलतिर जाँदैछौँ। यस्तो छ बाटो, हेर्नुहोस् त, बाटोभरि पानी छ। तपाईँ च्याउ पाइला त च्याउ? हँ? फेरि विरोध हुन्छ त यार हाम्रो ब्लगमा। साथीहरूले च्याउ खोज्न जाने भनेर ब्लग बनाइयो, च्याउै पाइएन भने त खतम होला त। तर पाइन्छ च्याउ, टेन्सन गर्ने होइन। हामी तपाईँलाई च्याउ एउटा भए पनि, एक झोला भए पनि टिपेर चाहिँ च्याउ देखाउनेछौँ। जङ्गल आइपुग्यो गाइस फाइनली। अब हामी जङ्गलतिर प्रस्थान गर्दैछौँ च्याउ खोज्नलाई। यहाँ गेबिन बान्ने काम पनि भइरहेको रहेछ। यो बर्खाले चाहिँ यो भेग, यो साइडलाई चाहिँ अलिकति असर पारेको। यहाँ चौर बन्दै थियो, अहिले गेबिन बान्ने काम भइरहेछ। तर अहिले पानी चाहिँ सुकिसकेको छ खोलामा। पानी हिजो पऱ्यो नि होइन? महेन्द्र राजमार्ग। फाइनली हामी जङ्गल आइपुगेका छौँ। अब च्याउ खोज्नु तयारीमा। च्याउ पाइन्छ कि पाइँदैन हेर्नुहोस्। र अवश्य च्याउ पाइनेछ र टिप्ने पनि छौँ। र आज हेरौँ कति कति धेरै पाइन्छ। फाइनली आज खोला एकदमै सानो आइरहेको छ र धमिलो आइरहेको छ पानी। हाँ? होइन, मेरो सब्सक्राइबको लागि पानीमा खस्दा पनि मोबाइल केही फरक पर्दैन। मैले उहाँहरूको लागि बनाएको भिडियो हो कि कसो हजुर भनिदिनुहोस् त। हजुरको लागि बनाएको भिडियो त अनि होइन र यो सबै मेरो ब्लगमा। त्यसको लागि एउटा लाइक त गरिदिनु न कमसेकम। यस्तो पानीमा हिँडेको छ, मोबाइल खस्यो भने चाहिँ खतम हुन्थ्यो। फाइनली हामी हिँड्दैछौँ च्याउ खोज्नलाई। च्याउ लयो?
मान्छेले खोजेर गइसकेछन्, नत्र यतिखेरसम्म मैले एउटा टिपेर देखिसक्थेँ तपाईँलाई। हो, त्यो मैले जान्नै आएर एक बोकेर गएको। एक दुईजनाहरूलाई ठाउँ देखाइदिएको।
कहाँ यस्तो भित्रपट्टि जानुपर्ने होला है?
यो म देखाइदिन्छु तपाईँलाई कस्तो हुन्छ भनेर।
है। ओ, फाइनली सुरुमा हामीले एउटा च्याउ त भेट्टाइहाल्यौँ। यो च्याउको नाम के?
साल्मी।
सल्ली च्याउ भेटायौँ हामीले, हेर्नुहोस्। फाइनल तपाईँलाई एउटा भए पनि देखाउँछु भनेको होइन हामीले। र अहिले एउटा त यो अहिले हो, यति त कति धेरै हुन्छ, कति हुन्छ। फाइनली रमेश भाइलाई धन्यवाद। आज बोनी भइरहेको छ यो सल्ली च्याउको पहिलो सुरुवात। झोला फेरि हाम्रो ठुलै छ, मेरो खोल्टीमा पनि छ अझै। अहिले
समाउनुहुन्छ?
म समात्छु, मलाई कहाँ खोज्न आउँछ त्यस्तो। हिँड्न छिरौँ। म त जुधाइरहेको तर देख्नु पऱ्यो नि। दुइटा आले होइन, चारवटा आँखाले हेर्ने हो। तेरो दुइटा आँखा, मेरो दुइटा एक आँखा। अब खोज्न अलिक इन्ट्रेस्ट लागिरहेको छ। एउटा च्याउ पाइहाल्यो, सल्ली च्याउ। कता? हँ? बोनी चाहिँ भयो एउटा है। जे होस्, मेरो सब्सक्राइबरहरू उहाँहरूले चाहिँ फेक भिडियो होइन भन्ने कुरा त पत्ता लगाउनु भयो नि। त्यसको लागि फेरि एक लाइक त दिनै पर्यो साथीहरू। हामीसँग एउटा च्याउ छ, एउटा मात्रै च्याउ पाइएको छ अहिलेसम्म, सल्ले च्याउ। छ। पाइयो। ओ खाया, दुईटा भयो। गुड मेरो भाइ रमेश भाइलाई धेरै धेरै धन्यवाद, आज साथ दिनुभएको छ है। फेरि सल्ले हो यो।
थरी थरीको त पाउँछ त अब। सल्लीको इलाकामा आइसक्यो।
मैले अझसम्म भेटाउन सकिरहेको छैन। अन्त म ब्लग बनाउने नै बिजी छु। अर्को पनि पाइए जस्तो छ है।
एउटा रातो च्याउ भेटाएर अन्डा जस्तो हुन्छ।
ल हेर्नुहोस्, ओ अर्को पनि पाइयो सल्ली च्याउको कपिला।
यो बच्चा।
च्याउ पाउँदैछ गाइस।
यसको लागि सब्सक्राइब गरिदिनु होला, जो जसले सब्सक्राइब गरिदिनु भएको छैन प्लिज thank you, subscribe गरेकोमा धेरै धेरै धन्यवाद।
पलाएको छ, भर्खर पलाएको कि रमेश आयो भने
ऊ त्यहाँ छ के हो? ऊ त्यो हो र?
होइन, नखाने हो भन्नु न।
नखाने च्याउ हो यो? यो चाहिँ नखाने च्याउ अरे गाइस।
जारी छ
खोज्ने प्रयास एकदमै जारी छ हाम्रो।
लम्केको समुद्र अन्डा जस्तो हुन्छ।
हामीले यस्तो भिरको माथि छौँ हामी, हेर्न सक्नुहुन्छ। यस्तो दुःख गरेर हजुरलाई ब्लग बनाइरहेको छु, साथमा च्याउ खोज्ने ब्लग। यो कतिले त यसरी जङ्गलमा घुम्नु भएको छैन होला, त्यही पनि आनन्द लिनु होला भिडियो हेरेर। हेर्नुहोस् रमेश भाइले कसरी च्याउ खोजिरहेको छ। ओ गाइज फाइनली यो त देखाउनै पर्छ राम्रोसँग। ओ यसको लागि सब्सक्राइब गर्नु भन्दै, मेरो सब्सक्राइब गर्नु भन्नु त च्यानललाई,
सब्सक्राइब गरिदिनु होला।
लाइक त यसै गरिहाल्नुहुन्छ, कमेन्ट पनि गर्नुहुन्छ रमेश भाइको लागि। हेर्नु त दुःख गरिरहेछन्। ओ यो डाँडामा लटेला, ओ लटेला यार, ए रुख
रमेशले त्यो अभागी छैन कि च्याउ भनेपछि रमेश
खै के देखाएर न दुइटा एकसरी।
कोपिला हो यो
कोही बाबुले फोन गरे
भनिदिनु न, झोला भर्नलाई
त्यही भनिदिउँ, के भनिदिने रे?
रमेशले झोला भर्नलाई आइसक्यो।
भरिसक्यो नि हाम्रो सब्सक्राइबहरू पनि कति खुसी हुनुभयो है। फाइनली आज हामी त्यो हेर्न सक्नुहुन्छ भित्र पनि।
अझ हामी अर्को ढिप चढ्नै बाँकी छ, अर्को ढिप अझै चढ्नै बाँकी छ कि
अझै
च्याउ भेटेकै जस्तो गऱ्यो है। अहिले चाहिँ हल्का च्याउ होल्ड भइरहेको छ। मलाई एउटा पहेँलो च्याउ तपाईँलाई देखाउन बहुत मन लागेको छ। म एउटा न एउटा देखाउन सकेको छु। अन्डा जस्तो हुन्छ प्लेन, खाँदाखेरि बहुत मिठो हुन्छ। बिस्तारै आउनु नलिनु मलाई।
यस्तो हेर्नुहोस् गाइस, भिड हो, भिडबाट हामी यसरी, म त डर पो लाग्यो, पछाडि फर्किन्छु, लडिहाल्यो भने लडिहाल्यो नि होइन, आफूलाई पनि आफूले सेभ गर्नु पऱ्यो नि त। यस्तोमा पनि च्याउ हुन्छ गाइस, त्यो पनि के च्याउ हुन्छ।
गर्मी एकदमै बढिरहेको छ, के गर्ने हामी, प्रयास हाम्रो जारी छ एकदमै। हजुरहरू पनि एक्साइटेड हुनुहुन्छ होला। च्याउ त छ, पाइयो अलिअलि, यस एक साग जति पुग्छ होला पुग्न, त्यही पनि अझै धेरै हामीले खोज्ने तयारी छौँ, सधैँ आउँदैनौँ। त्यही भएर मैले ब्लग बनाएको। को कोले यो भिडियो हेरेर इन्जोय गर्नुभएको छ प्लिज कमेन्ट गरिदिनु होला। राम्रो लागेको भए लाइक त गरिहाल्नुहुन्छ, सब्सक्राइब त गरिसक्नुपर्छ, त्यो उहाँहरूलाई धेरै धेरै धन्यवाद। ओहो रमेश भाइ, के त्यो अन्डा जस्तो च्याउ पाइन्छ त?
पाउनु पर्ने हो, कोसिस छ। तर अब हामी भिख अब झर्नेवाला छौँ, अर्को भिरमा चढ्नेवाला छौँ। यो चाहिँ एकदम भ्यामसाम खोला हो, चेनघारी हो।
चिहान गाडी यता
मान्छेहरू धेरै यहाँ गालगुल लगाइदिँदै हुन्छ भनेर भनिदिनु होला। तर अब यहाँ मलाई फर्किनु जस्तो लागिसकेको छ।
फर्किनु पनि नभए त्यस्तो डर लाग्छ भने।
डरको त्यस्तो ठाउँ चाहिँ होइन। जाऊँ है, उतो ढिक चढ्ने कि उतो उतापट्टि बिस्तारै झर्नु है।
जाउँ। कुन कताबाट चढ्ने?
म फर्किनु अब अलि गोलो ठाउँमा अब देखिहाल्छ कि भनेर म त्यहाँ गएर एउटा देखाउनु।
के गर्नुपर्छ र एकचोटि उहाँहरूलाई हाम्रो सब्सक्राइबरलाई हेरेरलाई भन् त एकचोटि।
हामीले त्यो अन्डावाला थियो कल्लीको साथी, हामी भेटाएर देखाउने नै छौँ।
गुड,
खाना चाहिँ हामी दिने हो,
देखाउनु चाहिँ
देखाउने। त्यो के भन्नु थियो आउँछ अरे?
नै
आउँछ अरे?
खाल्टो। यो हाम्रो रमेश भाइको बिहेको भिडियो पनि हाल्न लागेको गाइस। त्यो गीतमा दुधा दुधै नाचिरहेको थियो, अनि त्यो गीतमा चाहिँ कपिराइट क्लेम हानिदिइरहेको छ कि कसरी हाल्ने अब, च्यानलै जान्छ बल्ल बल्ल अलिअलि राम्रो भइरहेको बेलामा, हजुरहरूले माया गरेको बेलामा।
ओ सर्पो सर्पो यहाँ यता तल झरिरहेको थियो ओह्रालो।
खै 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 त नि ठुलो कि कस्तो खाले?
ठुलै छ यार, ठुलै छ।
हँ कहाँ
यहाँबाट आउनु
कहाँबाट?
गयो तल,
हँ
तल गएको के
के सर्पको हरियो हो?
हरियो त छैन, हल्का कालो कालै छ। गोबन सोबन हुन्छ यार।
गोबान त कहाँ हुन्छ त? कहाँनिर देखिन्छ ठ्याक्कै?
मैले त देखेँ दाइ यार, भगवान् कसम त्यो सर्पै हो। तर कहाँ लुको? अब हामी त्यो भेट जानेवाला छौँ, तर यहाँ साँप गएको छ, डर पनि लागिरहेको छ। कता पछि यसो आएको ठिस्स मारेका है। सर्प यतै झरेछ हेर्नु, यहाँबाट झर्न डर लाग्यो मलाई।
कहाँबाट? त्यहाँबाट झन् डेन्जर छ त। झर यतैबाट, त्यस्तोबाट नजाके
जानु सक्छु म।
ए के हुने त त्यहाँ सर्प छैन त अनि। पख म जान्छु त्यसमा पहिला। कहीँ छ हेरौँ न पहिला, यहाँ हेर्दा त के फरक पर्यो?
ओहो अनि
सर्पको डरले यसरी ठुलै थियो झन्, त्यस्तोबाट जानु नहुने यस्तो पानी भएको ठाउँमा। तपाईँको लागि हेर्नुहोस् त्यस्तो दुःख गरिरहेको छौँ हामीले। सर्प चाहिँ कहाँ छ त फेरि? त्यो त गइसक्यो गाई, मलाई पो डर लागिसक्यो यहाँ। यो त हँ
आउँछ बिस्तारै, आउँछ बिस्तारै।
चप्पल फाल्दै यार, चप्पलले चिप्लाउला जस्तो लाग्यो मलाई। सर्प छ रे गाइस यतातिर। अर्को रे चोखी अर्को आपत पर्छ। हेर्नुहोस् यो भिड। Oh my God, अब हामी अर्को डाँडामा जाँदैछौँ। Oh my God, पसिना पसिनै भयो। हेलो गाइस, तपाईँको लागि यति दुःख गरिरहेको छौँ हामीले। पसिना आयो, सर्पले झन्डै टोकेन भाइलाई। सर्प छ मैले त देखिनँ, भाइले चाहिँ देख्यो। अब रमेश भाइ यता आइज न एकचोटि, कतिको गर्मी भइरहेको?
औडै भइरहेको छ।
Oh my God, च्याउ त हामी खोजिरहेका छौँ कि पाइरहेको छ अलिकति, एक छाक त पुग्छ। यस्तै माया गरिदिनु होला प्लिज मेरो ब्लगलाई। रमेश भाइले आज मलाई साथ दिइरहेको छ, रमेश भाइलाई धेरै धेरै धन्यवाद। अझै च्याउ खोज्नेछौँ, भिडियो हेर्दै गर्नु होला प्लिज। मन परेमा चाहिँ लाइक चाहिँ गरिहाल्नुहुन्छ, कमेन्ट पनि गर्नुहुन्छ, सब्सक्राइब त गरिसक्नुपर्छ। जसले गर्नुभयो भर्खरै उहाँलाई धेरै धेरै धन्यवाद। Love you. अब हामी अगाडि देखाउँदैछौँ। यो त मैले त एउटा पनि भेटाइनँ, क्या हो के हो, फेरि आँखैले नदेखेको हो कि? हुन त म ब्लग गरिरहेको छु त्यही भएर होला। ओ च्याउ, ओ
यति भए पनि भेटेकै हो क्या, मान्छेहरू सबै आएर खोजेर गइसक्यो।
यो त खुट्टै काट्यो यार।
होइन चरा होइन, मलाई झन् कति चरा त्यो खाना माछा झ्याउ खाने बेलामा ल्याउ ल्याउ ल्याउ
पुरै चरा खुट्टा। सिरुले खुट्टा काटेर यार चलाइरह।
खोज्दिनँ अब भिडियो
जाने
जाने बेला होइन, उठ्नु बाटो सँगसँगै खोज्नु महँगो मान्छे मैले त लानै पऱ्यो।
सालको पात भाइ, यो गाइस सालको पात टपरी घाँसेर, टपरी घाँसेर प्रसाद ल्याइदेऊ त्यही टपरीमा थापेर थापेर। आया सालको पात टपरी हुने, टपरी हुने, नहुने माया सल्लाइको। एउटा गीत छ है, सालको पात टपरी हुने नहुने सल्लाइको।
पाटखुट्टा परी हुने नहुने सल्लाहको। ओ थकाइ पनि लाग्यो, खुट्टा पनि दुख्यो। यो के हो त यो? यो होइन, यो हेर्नु त त्यहाँ दुईवटा खाएको के खानेवाला हो कि नखानेवाला हो?
सानो सानो हो नि।
खै हेर त, ऊ त्यहाँ यो
होइन क्या?
निकाल्न त्यो चाहिँ उता पनि छ क्या, देखाइदिनु निकालेर हाम्रो दर्शकहरूलाई।
यो
के चाहिँ हो यो?
यो नखाने हो
हो, हेर्नुहोस् गाई, च्याउ चिनेर मात्रै खानुपर्ने हुन्छ, नत्र च्याउ विषादी पनि हुन्छ भन्छन्। धेरै मान्छे मरिरहेका पनि छन् च्याउै खाएर, विषादी च्याउ खाएर। त्यही भएर जुन पाए त्यही च्याउ चाहिँ नखाउँ, खान हुने च्याउ मात्रै खाउँ, त्यसले धेरै फाइदा गर्नेछ। रमेश भाइ र हामीलाई गर्मी भएर पसिना आएर एकदमै। त्यही अघि गतिर पाइन्छ कि बरु? यो डाँडामा त पाइएन हो एउटा पनि। झन्नै सर्पले टोक्यो यार, ठुलै थियो सर्प। हँ,
त्यो डाँडामा जानलाई फेरि त्यही सर्पको बाटो भएर जाने।
त्यो त नजाने अब छोड्दै, त्यसको सर्प त्यो बाटो भिर फेरि चढ्नुपर्छ।
यसरी घुमेर जाने अब।
ब्लग पनि धेरै लामो भइसक्यो, उहाँलाई पनि झ्याउ लागिसक्यो होला। कति हेर्छ, हेर्दा हेर्दा पनि सिद्धिएकै छैन ब्लग भन्नु होला। ठिक छ, यसलाई म काटकुट गरेर ठिक्क कम सानो बनाउने छु, हल्का एडिट गरेर।
च्याउ त छैन यार, खानु
खान नमिल्ने च्याउ मात्रै भेटिरहेको छ, किन हो यो?
रातो।
यस्तो घाम लागिरहेको छ।
यहाँ हेर्नु त, यो डोरी कसरी बाँधेको?
कहाँ यो डोरी किन किन बाँधेको यो? झुन्डिनलाई कि पिङ खेल्नलाई? ल
कसरी तल चढेर बाँध्न सकिन्छ त्यस्तो?
के भइरहेछ यो? यस्तो जङ्गलमा यस्तो डोरी सोरी राखेको किन यो? के रहस्य? डबल डोरी बाँधे, त्यहाँबाट फेरि बाँधेर। यस्तो जङ्गलमा डोरी छ हेर्नुहोस् त गाइस, के कुरा होला गाइस यो? ओ my God, डर पो लाग्यो त, डर लाग्यो my lord. Oh my God, जाम्बो जाम जाम जाम। यस्तो ढिक छ हेर्नुहोस् गाइस। अब यहाँबाट तल झरेर जाने हो हामीहरू, बाटो खोजिरहेको छ। अघिको ठाउँमा नजाने, अब त्यहाँबाट सर्प छ। अब यहाँबाट गएर त्यो खोलामा चाहिँ नुहाउने होला जस्तो लाग्छ हामीलाई। अब नुहाउनु त धमिलो पानी आइरहेको छ, के नुहाउने हो र? रमेश भाइमा खोजिरहेको छ च्याउ। डोरी चाहिँ यहाँ हुन त कसैले पिङ खेल्न चाहिँ गराएको हुन्छ कि, तर पिङ यो जङ्गलमा कसरी खेल्ने? के रहस्य छ यो डोरीकोमा? हामी योतिर लागेनौँ, तर रहस्य चाहिँ रहस्य छ। यो रसी बाँधेर यसरी छोडिरहेका छन्, के हो यो? डर लाग्यो my lord.
रमेश भाइ पक्न मेरो भाइ, डर लाग्यो my lord. पक भाइ पक पक पक। ओ हेर्नुहोस् त यहाँ च्याउ पहिले लिएर यस्तो धमिराभित्र पनि पाइन्छ कि धमिरा बनाएको घर भन्छन्। त्यो घरमा चाहिँ यस्तो लामो लामो टुसा परेको च्याउ हुन्छ। च्याउको नाम त मलाई आएन, पहिले लिएर गइसकेको छन्। धमिराले भित्र यस्तो बनाउँछ हेर्नु त, बाहिरबाट घर माथिको हुन्छ, भित्र चाहिँ खोक्रो हुन्छ। कतिलाई थाहा छ, कतिले यस्तो भयो, यस्तो धमिराको घरबाट च्याउ निकाल्नु भएको छ। अनि भिडियो हेरेर खुसी लाग्यो होला, सम्झिनु भयो होला यादहरू। कमेन्ट गर्नु होला प्लिज। कहाँ गयो भाइ? यहाँ च्याउ छ कि भनेको यसमा धमिराले बनाएकोमा। जाम त जाने भए, गर्मी पनि भयो कि बढी।
पैसा लग्छ नि।
कि त्यहाँ नुहाएर जाने एकछिन।
अनि पानी
पानी त राम्रै छ नि त्यतिको त, परेको पानी हो त, हामीले त खासै छैन। फेरि घर गएर नुहाइन्छ नि त एक्लो, जसरी नुहाउनु पर्छ। गर्मी पनि बढी भयो कि जङ्गलमा झन् गर्मी हुन्छ क्या। त्यो ढिकचिकमा बस्यो त राम्रै हो होइन। यसरी खोज्दै हिँड्दाखेरि यता उसले उ गर्छ, उसले यता सिरुले खुट्टा चढाएर हैरान छ।
यसैले च्याउ ल्याउनु पछि झर्नु एक ढिकमा पाइन्छ क्या है। अनि मैले राम्रो दुई राउन्ड हेरेर बल्ल यता आउनु।
त्यो ढिकमा त एउटा पनि पाइएन, ठिकै छ। यति भयो भने जे होस् हाम्रो च्यानलमा त हालियो नि। यो च्याउ खोज्नै आएको नि, हामी फेक त गरेको होइन भन्न खोजेको कि। हाम्रो त जेन्युन कन्टेन्ट मात्रै हुन्छ, त्यही कन्टेन्टलाई माया गरेर सब्सक्राइब गर्नुहुन्छ, राम्रो चिजहरू हाल्नुहुन्छ भनेर। मैले चाहिँ रियल लाइफमा जे घटिरहेको छ मेरो घटना, मेरो जिन्दगीमा र म हिँडिरहेको बाटोमा देखेको चिजहरू चाहिँ मैले हाल्ने हो। अब सबै भिडियो हेरेर माया गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। फाइनली अब हामी घरतिर जाने कुरा गरिरहेका छौँ। बिच बाटोमा भेटियो भने चाहिँ हामी टिप्नेछौँ, नभए सिधै घरतिर जानेछौँ। भिडियो पनि एकदमै लामो भइसक्यो, के गर्ने। हुन त आजको टपिकै यस्तै थियो। अब भिडियो लामो त भइहाल्छ च्याउ खोज्न आएको जङ्गलमा, तर सजिलो चाहिँ नहुँदो रहेछ च्याउ खोज्नको लागि, एकदम धेरै मिहिनेत गर्नुपर्दो रहेछ। हुन त अर्ग्यानिक चिज खानको लागि त मिहिनेत गर्नै पर्यो। अब अर्ग्यानिक चिज त्यसै पाइँदैन खानको लागि। रमेश भाइ पनि एकदमै यहाँ पसिनै पसिना हुनुभएको छ। अब म त्यस्तै छु झन्, म नहिँड्ने मान्छे। आज ब्लग बनाउँ न त च्याउ खोज्नेको, कसैलाई कौतूहलता हुनसक्छ कसरी च्याउ खोज्छन् भनेर। अब त्यो हिसाबले तपाईँहरूलाई एउटा नलेज पनि होस् र मैले पनि च्याउ, अर्ग्यानिक च्याउ खान पाएको छु। च्याउहरू छ यतै, म अहिले एकछिन तपाईँलाई देखाउने छु रमेश भाइ र म लास्टमा। अहिलेलाई म भिडियो पज गर्छु, एकछिन हामी खोज्छौँ है त। किन रमेश भाइ
च्याउ खोज्न सजिलो नआउँदो रहेछ है।
च्याउ खोज्न कहाँ सजिलो हेर्न, मैले अहिलेसम्म एउटा भेटाएको छैन, यत्रो भयो आएको 1-1.5 घन्टा, अनि यो सिरुले खुट्टा काटेर पासेर त्यस्तै छ। सब्सक्राइब गरिदिनु गाइज, यस्तो दुःख गरिदिएका छौँ हामीले। कमेन्ट पनि गर्नु, लाइक पनि गरिदिनु, सेयर त झनै भन्नै परेन गर्नुहोस्। यो गाउँको याद को कोलाई आउँछ यसरी च्याउ खोजेको।
के हो, कहाँ कहाँ गर्छ त? हेर्नुहोस्, यस्तो सिरुले सिरु एउटा खुट्टामा यसरी राख्छ, अर्को खुट्टा यसरी आउँदाखेरि सिरुले काटेर खुट्टा। ओहो, नभन्दै सिरु पनि कति धेरै रहेछ। हँ, झरमा यहाँबाट हिँड्ला, यहाँ आइज नि त एकछिन, यहाँ बसौँ अब एकछिन लास्ट। आइज यहाँ एकचोटि आइज न। अब लास्ट छ, अब हामी अहिले च्याउ यहाँ देखाइदिएर अब लास्ट कति पाइयो भनेर हामी भन्छौँ। अब आजलाई यति नै हो। यहाँ राख्दैन।
यहाँबाट देख।
फाइनली गाई च्याउहरू, च्याउ त पाइएकै छ, धेरै नै छ, जे होस् एक दुई छाक त हुन्छ। रमेशले यो लिएको।
ल ल।
ल अब फाइनली के भन्न चाहन्छस्?
आजलाई यति नै, हस्त नमस्ते।
अरू?
भोलि बिहान भेट हुन्छ।
Thank you guys, subscribe गरिदिनु होला please. Bye bye, see you, see you अर्को नेक्स्ट ब्लगरमा। तपाईँहरूलाई फर नेक्स्ट ब्लगरमा यस्तै अर्ग्यानिक भिडियो पाउनुहुनेछ, त्यसको लागि सब्सक्राइब गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। धेरै धेरै धन्यवाद। Love you all my subscriber, all my viewers, सबलाई एकदम love you all. Devendra Khadka vlog, please subscribe, my support गरिदिनु गाइस। तपाईँहरूलाई अर्ग्यानिक भिडियो ल्याउने छौँ। अब यो भिरबाट पो कसरी जाने हो? ठिक छ, जसरी गए पनि म यो भिडियो बन्द गरिदिएँ। प्लिज। जय वन, हरियो वन नेपालको धन, त्यसमा पनि अर्ग्यानिक हाम्रो च्याउ। आज हामी हरियो वन नेपालको धनमा फलेको अर्ग्यानिक च्याउ टिपेर गएर खाने नै छौँ। खाएको भिडियो त म बनाउँदिनँ खासै, र त्यो बारेमा पनि भिडियो बनाउन मन लागेको छ, खाएको अनि रियाक्सनको भिडियो पनि म कन्सेप्ट बनाइरहेको छु। के गर्दा ठिक हुन्छ होला, please comment. Thank you guys, bye bye,